कैलालीको निर्वाचन क्षेत्र नम्बर ४ बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराउनुभएकी गीता क्षेत्रीले आफ्नो पार्टी कांग्रेसमा विलय भएपछि यसपटक स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। क्षेत्री यसअघि नेपाल लोकतान्त्रिक फोरमको कोटाबाट समानुपातिक तर्फबाट सांसद बन्नुभएको थियो। उहाँले महिलाहरूको उम्मेदवारी कम देखिरहेको अवस्थामा महिलाहरूको प्रतिनिधित्व गर्न र कैलाली क्षेत्र नम्बर ४ को समग्र विकासका लागि आफूले स्वतन्त्र उम्मेदवारी दिएको बताउनुभयो।
प्रत्यक्ष तर्फमा महिलाहरूलाई उम्मेदवारी गराउने व्यवस्था चाहिँ ज्यादै कम चाहिँ देखेको छ र यसै कारणले होला निर्वाचन आयोगले स्वतन्त्र उम्मेदवारीको पनि एउटा प्रावधान चाहिँ राखेको छ, व्यवस्था गरेको छ। म त्यही व्यवस्था अन्तर्गत चाहिँ आफ्नो उम्मेदवारी स्वतन्त्र तर्फमा दिन गइरहेको छु। विकासका जति पनि पूर्वाधारहरू छ त्यसको निर्माणको लागि र त्यहाँका जति पनि जनताहरू छ त्यसका जीवन उकास्नको लागि र यसका साथसाथै मलाई के लाग्छ भन्दाखेरि हामीले हाम्रो धर्म, संस्कृति, भाषा, हरियाली, खोला नालाको पनि संरक्षण गर्नुपर्छ।